हाम्रो अघि गाडीमा एउटा समस्या आएको थियो नि त, अनि त्यही भएर हामी चाहिँ गाडी बनाउनको लागि एकचोटि छोडिदिएका छौँ त्यहाँ। त्यहाँ हामीसँग गाडीमा आउनुभएको भाइले गाडी बनाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ माथितिर एउटा झरना हो कि के घुम्ने ठाउँ छ अरे होइन। यहाँ मेरो माथि देख्नुहुन्छ यस्तो खतरा पहाड छ होइन, डेन्जर पहाड छ यहाँ माथि है। यतातिर चाहिँ के घुम्ने ठाउँ छ अरे, हामी चाहिँ त्यहाँ जाँदैछौँ। अनि त्यहाँ गएपछि बिचबाट जस उहाँले अब यही बाटो आउनुहुन्छ नि त गाडी बनाएर, अनि त्यहाँबाट हामीलाई चाहिँ पिकअप गर्नुहुन्छ भनेर हामी यो काम गर्दैछौँ। टोलीहरू यहाँ देख्न सक्नुहुन्छ अगाडि एकदम मजाले हिँडिरहनु भएको छ। ऊ घाम चाहिँ कस्तो छ भन्दाखेरि यत्रो पहाडमा आइसक्दाखेरि पनि जाडो छैन, लास्टै गर्मी छ। यो सायद ग्लोबल वार्मिङले हो अथवा अरू केही कारणले हो, त्यो चाहिँ थाहा भएन, तर गर्मी चाहिँ लास्टै छ। शीतल कहिले हुन्छ भन्ने कुरो थाहा छैन। अहिलेसम्म चाहिँ बाटो त्यति साह्रै नै असिलो खालको पनि होइन है, पहाडहरू यस्तो काटेर पनि बनाउनु भएको छ, एकदम राम्रो बनाउनु भएको छ है। त्यति साह्रै दुःख पाएको जस्तो ओहो ल अब गाह्रो पर्ला जस्तो छ भने जस्तो खालको चाहिँ केही पनि समस्या छैन। त्यही हो ल, रमाइलो जे होस् भइरहेछ। देख्न सक्नुहुन्छ यहाँबाट मासतिरको पहाडहरू है, यसले जुम गर्न मिल्दैन। यहाँ हेर्नु न, यहाँ माथि माथि ढुङ्गाहरू, ओ my God, खतरा के खतरा, आमामामामा। यो तल बगिराखेको चाहिँ मर्स्याङ्दी हो भन्ने कुरा आयो है। अब ओ my God, ल खतरा छ खतरा है, लास्ट मजा आइरहेछ ल। आमामामामा ट्र्याक्टर त यो चाहिँ अक्टोपस झरना भनिएको छ, मेरो ब्याकग्राउन्डमा तपाईँहरू देख्न सक्नुहुन्छ होइन। ओ my goodness, ल यहाँ मेरो ब्याकग्राउन्डमा तपाईँहरू देखिरहनु भएको छ अक्टोपस झरना होइन। यहाँ माथि यो चाहिँ तपाईँको अलिकति खतरा हुनुपर्ने रहेछ, अहिले चाहिँ सुकेको रहेछ के, सुकेको रहेछ होइन। ल हेर्नुहोस्, ए अक्टोपस जस्तो सबैतिरबाट धारै धारा निस्केको भनेर अक्टोपस झरना भन्नुभएको थियो होला, तर अलि दुःखको साथ हामीले भन्नुपर्छ यो झरना सुकिरहेको छ होइन। बर्खामा आउने होला। यो बाटोमा हिँड्दाखेरि यो गाडी नै भिजाउनेवाला झरना यही हो कि क्या हो? हो अँ ए ओके, ल ल त्यसो भए यसको अहिले काम रहन्छ, यसको अहिले काम छैन, ठिकै छ ल। त्यति भयो भने देख्न पाइयो अक्टोपस झरना भनेर त्यहाँ लेखा पनि रहेछ। हजुर गाडी भिज्ने गरी अहिले हिँड्न पाइएन त्यसो भए। अक्टोपस झरनामा बसेर फोटो खिच्दैछौँ है गाइजहरू। ल देख्न सक्नुहुन्छ है यहाँबाट माथि होइन, यतातिर चढ्नलाई उफ्रिनलाई लास्ट मजा आउने रहेछ। ओहो हो, ल यहाँ हेर्नुहोस् त है, आहा लास्ट मजा आउने रहेछ। ल हेर्नुहोस्, ल ओके, हस् हस्। ए पानी जमेछ, ए भगवान्को यहाँ त हो नकुल्ची सुख पाइएन, लडिन्छ भनेर यहाँ त भगवान् हुनुहुँदो रहेछ। आहा ल हेर्नुहोस् है, यहाँभित्र मजा रहेछ नि फेरि। ओ मजा आयो ल।
ए, के फोटो खिच्ने यसबाट? साथी हो, तिलिचो जाने क्रममा छौँ। यतिखेर हामी चामे भन्ने ठाउँमा आइपुगेका छौँ है। अनि बाटो राम्रो छ, राम्रो छ, केही भएको छैन, केही भएको छैन भन्दै थिएँ। बिचमा अब बाटो त्यस्तो साह्रै बाटैमा अड्केर बस्न पर्ने खालको हिलो चिप्लो त्यस्तो पनि होइन। अब यो कच्ची सच्ची यताउतिमा अलिअलि उफ्रिँदा उफ्रिँदा है अलिकति अवस्था नाजुक भइरहेको छ साथी हो है। त्यही भएर अब यसलाई सामान्य रूपमा लिनुपर्ने हुन्छ। बाहिर हिँडेको बेलामा सबै सुख सुविधा नै पाइन्छ भन्ने छैन। यो चामेमा चाहिँ अब हामी अलिकति चटपट चटपट यताउति केही खाएर निस्किने कि भनेर तयारी गर्दैछौँ। अनि जाडो पनि हुन थाल्यो अब चाहिँ यहाँबाट। अनि विन्ड सिटर केही पनि नल्याएको रे, एकैचोटि बक्खु ज्याकेट लाउने भन्ने मान्छेहरूको पनि यहाँ हामी अवस्था यहाँ हामी बुझ्दैछौँ। हल्का हल्का जाडो भएको छ ल, हल्का हल्का जाडोको अवस्था छ। यहाँ हाम्रो आमामामा कुकुरहरूको ग्याङ फाइट हुन लाग्यो है यहाँ अब। ओहो, खतरा छ ल।
ठाउँ ठाउँमा कतै भिडियो खिच्न पनि मन लागेन है, कहिले कता ठोकिया छ कहिले कता ठोकिया है। त्यही भएर हामी जस इन्जोय चाहिँ गरियो यसैलाई। ल ल, चौरीको दुध।
मोमो, चाउमिन है, खाजा सेट हुन्छ।
ए जहाँ पनि स्पेसल त्यही हो।
नान, चिज नान, किमा नान, नान आइटममा होइन, नान पकाउनु टाइम लाग्दैन।
ए अँ ए अँ
मोमोहरू हुन्छ, सिधै झोल मोमो हुन्छ, थुक्पा हुन्छ, चाउमिन पनि हुन्छ।
हामी चाहिँ यहाँनिर टोइलेटको लागि आइरहेका थियौँ होइन। अनि अब हामी त टोइलेटको लागि आएको मान्छे, टोइलेटतिर मात्र हाम्रो ध्यान भयो नि त। अनि सट्ट दायाँमा पनि हेरिदिउँ नि त भनेर यस्तो हेरिदिएको त यहाँ त यस्तो रहेछ के ल।
आँखाले त्यस्तो राम्रो निकालेन नि।
ओ आँखाले जस्तो राम्रो क्यामेराले कहिले पनि निकाल्दैन, थाहा छै छैन। आफ्नो आँखाले अनुभव गर्नु र कत्रो अग्लो छ भने नि यो you cannot imagine कि अब हात यहाँनिर यस्तो ठडाएर पुर्याउँदाखेरि पनि टुप्पो भेटाउनु सक्यो होइन। लास्टै लास्टै डेन्जर छ यो। अब this is मनाङ के। अब यहाँ माथिको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ढुङ्गाको छाना छ होइन, स्पेसलवाला। अनि यो चाहिँ हामीले भर्खर खाजा खाएको होटल हो। सो अब हामी यहाँबाट निस्किने तर्खरमा छौँ। यहाँबाट सिधै अब बास बस्ने ठाउँमा मात्रै होला र चिसो चिसो पनि बढिरहेको छ। अनि यतापट्टि चाहिँ विदेशी पर्यटकहरू पनि छन् यहाँतिर यसो सामानहरू। ए गाडी आइसक्यो, छिटो छिटो छिटो, लामो कुरो नगरौँ। र त्यस्तो गरेर सामानहरू किन्दै हुनुहुन्छ। ठाडो रहेछ भर्याङ होइन। ओ त्यही खालको अनुभव हामीले लिइरहेका छौँ ल यहाँबाट। साथीहरू, म यो प्रकृतिको यो दृश्यको बयान गर्न सक्दिनँ है साथीहरू। यहाँ हेर्नुहोस् त, यस्तो दामी यो सब एउटै ढुङ्गा छ है। यो तलदेखि माथिसम्म एउटै ढुङ्गा छ।
यस्तो राम्रो ठाउँ देख्दाखेरि पनि बच्चा जस्तो ख्यात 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 गर्ने चाहिँ उहाँ मात्रै हो होइन। अनि यहाँ माथि पुरै हुस्सुले ढाकेको छ माथि माथि।
सबै अब अन्नपूर्ण रेन्ज हो यहाँ।
ल हेर्नुहोस्,
यहाँ सबै लमजुङ होइन, यहाँबाट यता माथि चाहिँ अब अन्नपूर्ण रेन्ज, गङ्गापुर
ओ my goodness. ल क्यामेराको ब्याट्री अलि छिटो छिटो सकिन थाल्यो, चिसो लाग्न थाल्यो भन्ने कुरो मजाले बुझिसकेको छ होइन।
मनाङ गङ्गापूर्णसम्म,
यहाँ तलपट्टि चाहिँ यो मर्स्याङ्दी होइन त, यो अझै पनि मर्स्याङ्दी त होला नि, यो
वहाँसम्म चाहिँ मनाङ अन्नपूर्ण वान
मनाङ मर्स्याङ्दी। यो नदीको नाम चाहिँ के हो? मर्स्याङ्दी, त्यही त। ओहो गजब। ल
उताको
दामी, यस्तो मजा आइरहेछ कि होइन, अब त्यो कुनै शब्दमा बयान गर्न सकिने अवस्था छैन। सबभन्दा रमाइलो कुरो चाहिँ के हो भने यहाँ हाम्रो भाइ हुनुहुन्छ, उहाँ चाहिँ हामीलाई यो के भन्छ ट्राभलको लागि उहाँले हेल्प गरिरहनु भएको छ। उहाँको गाडीमा आइरहेछौँ हामी होइन।
हाम्रो गाइड
गाइड पनि हुनुहुँदो रहेछ, धेरै चिज उहाँलाई थाहा रहेछ, उहाँले यति मजाले एक्सप्लेन गरिरहनु भएको छ कि होइन। जे होस् उहाँसँग चाहिँ तपाईँहरूलाई मौका पऱ्यो यहाँ आउँदाखेरि चाहिँ उहाँसँग आउनु होला। म मिलेसम्म त्यहाँ कन्ट्याक्ट नम्बरहरू तपाईँलाई डिस्क्रिप्सनमा हालिदिन्छु, उहाँलाई कन्ट्याक्ट गरेर उहाँको गाडीमा आउनु हो भने तपाईँहरूले यो यात्रालाई एकदमै अविस्मरणीय बनाउनु हुनेछ भन्ने कुरा चाहिँ म ग्यारेन्टी गरिदिन्छु। ल त्यस्तो मजाको मान्छे हुनुहुन्छ होइन। हामीले एकदमै रमाइलो गर्दै जोक गर्दै आयौँ। यहाँ अगाडिको यो ठाउँको बारेमा पनि अब हामीले कहाँनिर रोक्ने के हेर्ने भनेर हामीले उहाँलाई भनेर नै परेन कि उहाँ आफैले नै हामीलाई सबै ठाउँहरू देखाइदिएर मजाले ल्याउनु भएको छ। यो दामी ठाउँ देखाउनु भएकोमा उहाँलाई एकदमै धेरै धन्यवाद। अब अर्कोचोटि आउँदाखेरि पनि हाम्रो भेट हुन्छ, छुट्टिने त समय नै बाँकी छ अझै होइन, तैपनि मैले यो एउटा कुरो जोडिहालेँ।